त्यसकारण हामी सक्छौँ भन्ने सोच पहिले हामीले विकसित गरौँ। अब हाइड्रो पावरहरू मेरो कन्सेप्टबाट हेर्नुभयो भने त म यो विद्युत प्राधिकरणहरूले बनाउनुपर्छ भन्ने कन्सेप्टै होइन मेरो त। प्राइभेटलाई छोडिदिउँ, दिउँ, तर प्राइभेटलाई पनि उ त गर्नु पर्यो, नियम माने चेक त गर्नु पर्यो नि हामीले। दसौँ वर्षदेखि तपाईँको अप्पर कर्णाली 20 वर्ष भइसक्यो, माने गिर्जाबाबु त्यो भर्खर 62-63 को आन्दोलनपछि दिया हो क्यारे, आजसम्म केही अगाडि बढेको छैन। त्यसरी त हुँदैन त। We have to be firm. त्यसरी नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र नेपाललाई मात्रै अहिले नेपाललाई चाहिने हो र छिट्टो गर्ने हो भने अहिले उहाँ डाक्टर साहबले भन्नुभयो, मिननजीले पनि भन्नुभयो, त्यो सोलर पावरलाई हामीहरूले छिटो गर्न सक्छौँ, छिटो गरौँ। हुँदै पनि छ, भइरहेको छैन भन्दिनँ म। त्यसकारण हामी सक्छौँ भन्नेतिर लागौँ भन्ने मेरो भनाइ। क्लिन इनर्जी भयो, तपाईँको एजुकेसन भयो, तपाईँको एग्रिकल्चरमा हामी सेल्फ सफिसियन्ट हुनैपर्छ, हुनैपर्छ, त्यसको अर्को विकल्प छैन। अघि सुरेन्द्रजीले धेरै कुराहरू बताउनु भयो कसरी गर्न सकिन्छ भनिकन, र त्यसमा पनि हामीहरूले हाई एन्ड उसमा जाउँ, मार्केटिङ गरौँ, अगाडि बढौँ। डिजिटलाइजेसन भयो। पहिले पहिले त मेरो कन्सेप्ट थियो डिजिटलाइजेसन भनेको पढे लेखेकोहरूलाई मात्रै चाहिन्छ भन्ने थियो। म त त्यो किसान, त्यो गाउँको किसानलाई कसरी डिजिटलाइजेसनमा हामीहरूले तिनीहरूलाई एजुकेट गर्ने, that is important. त्यहाँबाट उसले उत्पादन बढाउन सक्छ, त्यहाँबाट उसले मार्केटमा पुर्याउन सक्छ आफ्नो प्रोडक्टलाई। ड्रोनबाट कसरी फर्टिलाइजरहरू खसाल्ने भन्ने सिक्न सक्छ उसले, धेरै कुराहरू गर्न सक्छ उसले डिजिटलाइजेसनबाट। अहिले कस्तो रहेछ भने बडा इन्ट्रेस्टिङ, हिजो मात्रै राष्ट्र ब्याङ्कको एक दुईजना प्रबुद्ध वर्गहरूसित भेटघाट भएको थियो। उहाँहरूले के भन्नुभयो भने, दाइ एउटा कुरा मात्रै गरिदिनुहोस् तपाईँहरूले, धेरै कुरा सल्भ हुन्छ भन्नु। ब्याङ्कमा खाता जुन खोल्छौँ नि हामी, नेसनल आइडी चाहिँ नि हुनुपर्छ ब्याङ्कमा खाता खोल्नेहरूको लागि, त्यति मात्रै गरिदिनुहोस्, धेरै कुरा हामीहरूले कन्ट्रोल गर्न सक्छौँ भनेर भन्नु। म बुझ्दिनँ यो कुरा, मैले सुरुमै भने म त एकदम माने लेम्यानको हिसाबले मात्रै बोल्दैछु। हामीहरू फजुल खर्चहरूलाई रोकौँ, पुँजीगत खर्च गर्नै सक्दैन रहेछौँ, अनि त्यो ऊ चाहिने चालु खर्च बढाएको बढाइ बढाएको बढाइ भइसक्यो। अब हाइवे बनाउँदैछौँ, अबको जमानामा पनि सरकारले लोन लिएर हाइवे बनाउने हो, निजी क्षेत्रलाई दिनु पर्यो। 30 वर्षपछि उसले देला, 35 वर्ष होला, 40 वर्ष होला, ट्याक्स त्यो हामीसित ट्याक्स त लिन्छ नि त। सबै हामी यहाँ बसेका त घुम्या छौँ त, यहीँ बगलको देशहरू देखाएको छौँ त, दुइटै देश हामीले कसरी हामीसित हरेक 50 किलोमिटरमा पैसा लिइरहेका हामीले देखाएको छौँ नि त। त्यो गर्न सकिँदैन। आज पनि पूर्व पश्चिम राजमार्ग हामीहरू सरकारले बनाउनु पर्ने, त्यो पनि लोन लिइकन किन बनाउनु पर्यो, किन लोन लिनु पर्यो? अनि त्यही लोनको भरमा हामीहरू लोन इन्ट्रेस्ट तिर्दा तिर्दै हामी त बुढो भइसक्यौँ, हाम्रा छोराछोरी पनि बुढो हुन्छन्, नाति नातिनाले पनि त्यसको ऊ भेट्दैन। यो सबै कुरालाई हामीहरूले अलिकति अर्को नेपालको आफ्नो विशिष्टता छ, त्यो विशिष्टतालाई हामीहरूले हेरेर अगाडि बढौँ। टुरिज्मको कुरा गर्दाखेरि हेर्नुहोस्, 2 महिना पहिले यहाँ महाकुम्भ भयो, खरबौँ रुपियाँ तपाईँको चलायमान भयो नि पैसा। खै विद्वानहरू त भन्छन् बराह क्षेत्र र देवघाटको कुरा गर्छन्, छैन, हाम्रो सोचै छैन। भारतबाट 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतको 1 करोड मान्छे मात्रै तपाईँको रिलिजियस टुरिज्ममा आयो भने के हुन्छ हाम्रो, भन्नुहोस् त? नसक्ने होइन। र त्यसमा पनि हामीहरूले हाई एन्ड उसमा जाउँ, मार्केटिङ गरौँ, अगाडि बढौँ। डिजिटलाइजेसन भयो। पहिले पहिले त मेरो कन्सेप्ट थियो डिजिटलाइजेसन भनेको पढे लेखेकोहरूलाई मात्रै चाहिन्छ भन्ने थियो। म त त्यो किसान, त्यो गाउँको किसानलाई कसरी डिजिटलाइजेसनमा हामीहरूले तिनीहरूलाई एजुकेट गर्ने, that is important. त्यहाँबाट उसले उत्पादन बढाउन सक्छ, त्यहाँबाट उसले मार्केटमा पुर्याउन सक्छ आफ्नो प्रोडक्टलाई। ड्रोनबाट कसरी फर्टिलाइजरहरू खसाल्ने भन्ने सिक्न सक्छ उसले, धेरै कुराहरू गर्न सक्छ उसले डिजिटलाइजेसनबाट। अहिले कस्तो रहेछ भने बडा इन्ट्रेस्टिङ, हिजो मात्रै राष्ट्र ब्याङ्कको एक दुईजना प्रबुद्ध वर्गहरूसित भेटघाट भएको थियो। उहाँहरूले के भन्नुभयो भने, दाइ एउटा कुरा मात्रै गरिदिनुहोस् तपाईँहरूले, धेरै कुरा सल्भ हुन्छ भन्नु। ब्याङ्कमा खाता जुन खोल्छौँ नि हामी, नेसनल आइडी चाहिँ नि हुनुपर्छ ब्याङ्कमा खाता खोल्नेहरूको लागि, त्यति मात्रै गरिदिनुहोस्, धेरै कुरा हामीहरूले कन्ट्रोल गर्न सक्छौँ भनेर भन्नु। म बुझ्दिनँ यो कुरा, मैले सुरुमै भने म त एकदम माने लेम्यानको हिसाबले मात्रै बोल्दैछु। हामीहरू फजुल खर्चहरूलाई रोकौँ, पुँजीगत खर्च गर्नै सक्दैन रहेछौँ, अनि त्यो ऊ चाहिने चालु खर्च बढाएको बढाइ बढाएको बढाइ भइसक्यो। अब हाइवे बनाउँदैछौँ, अबको जमानामा पनि सरकारले लोन लिएर हाइवे बनाउने हो, निजी क्षेत्रलाई दिनु पर्यो। 30 वर्षपछि उसले देला, 35 वर्ष होला, 40 वर्ष होला, ट्याक्स त्यो हामीसित ट्याक्स त लिन्छ नि त। सबै हामी यहाँ बसेका त घुम्या छौँ त, यहीँ बगलको देशहरू देखाएको छौँ त, दुइटै देश हामीले कसरी हामीसित हरेक 50 किलोमिटरमा पैसा लिइराखे हामीले देखाएको छौँ नि त। त्यो गर्न सकिँदैन। आज पनि पूर्व पश्चिम राजमार्ग हामीहरू सरकारले बनाउनु पर्ने, त्यो पनि लोन लिइकन किन बनाउनु पर्यो, किन लोन लिनु पर्यो? अनि त्यही लोनको भरमा हामीहरू लोन इन्ट्रेस्ट तिर्दा तिर्दै हामी त बुढो भइसक्यौँ, हाम्रा छोराछोरी पनि बुढो हुन्छन्, नाति नातिनाले पनि त्यसको ऊ भेट्दैन। यो सबै कुरालाई हामीहरूले अलिकति अर्को नेपालको आफ्नो विशिष्टता छ, त्यो विशिष्टतालाई हामीहरूले हेरेर अगाडि बढौँ। टुरिज्मको कुरा गर्दाखेरि हेर्नुहोस्, 2 महिना पहिले यहाँ महाकुम्भ भयो, खरबौँ रुपियाँ तपाईँको चलायमान भयो नि पैसा। खै विद्वानहरू त भन्छन् बराह क्षेत्र र देवघाटको कुरा गर्छन्, छैन, हाम्रो सोचै छैन। भारतबाट 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतको 1 करोड मान्छे मात्रै तपाईँको रिलिजियस टुरिज्ममा आयो भने के हुन्छ हाम्रो, भन्नुहोस् त? नसक्ने होइन, हामीहरू त्यो अल्मलिएको छौँ। किन अल्मलियौँ भने हामीलाई गुड गभर्नेन्स छैन, करप्सनमा लिप्त छौँ र तपाईँको दण्डहीनतालाई प्रोत्साहन दिएर अगाडि बढ्दैछ। यो कुरालाई हामीहरूले चेक गर्न सक्यौँ भने पक्कै पनि हामी नेपाललाई नेपाल बनाउन सक्छौँ। म यो भन्दिनँ स्विजरल्यान्ड पनि भन्दिनँ, नेपाललाई नेपाल बनाएर अगाडि जाउँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।